के भइरहेको छ क्या दिदी?
कति रुपियाँ किलो आलु?
होइन होइन, म नयाँ हो, नयाँ हो। तपाईँ हो बसाउनु त ल, कपाल काटिदिनु पऱ्यो क्या एकदम गजबले। कतातिर बसौँ, कुन चाहिँ यसमा बसौँ कि यसमा बसौँ? सर हामीसँग यसो छोटो कुराकानी गरौँ सर, गरौँ सर। सरको शुभ नाम सर?
भुवन जोशी।
भुवन जोशी। अनि सरले चाहिँ मेरो फोटो पनि सुट गरिदिनु भयो। अनि घर चाहिँ कता छ सर हाम्रो?
र मणिराम चौधरी। घर मेरो कृष्णपुर 5 किलो
तपाईँको चाहिँ ठ्याक्कै अलिकति त्यो वर्णनले नै अलिकति त्यो देखाउँदो रहेछ क्या, एकदम स्मार्ट हुनुहुन्छ नि त होइन, त्यही भएर।
है। हस्, thank you है।
अनि सँगसँगै यता सर पनि हुनुहुन्छ। सरको शुभ नाम सर? दिदी कसरी हो टमाटर?
80 रुपियाँ किलो।
80 रुपियाँ। यो उस चाहिँ काँक्रो चाहिँ कसरी हो?
50।
50। अनि प्याज चाहिँ? हेलो नमस्ते everyone, welcome to my channel है। तपाईँहरूलाई आजको नेक्स्ट ब्लग भिडियोमा स्वागत छ। अनि आज चाहिँ म यता यति बेला चाहिँ कञ्चनपुर जिल्ला प्रशासन कार्यालयमा आइपुगेको छु। आज बिहान चाहिँ यहाँनिर चाहिँ झरेर चाहिँ अनि मैले चाहिँ करण सिंह पालसँग सरसँग चाहिँ कोर्डिनेसन गरेँ। अनि उहाँसँग चाहिँ कोर्डिनेसन गरेर अनि उहाँले चाहिँ मलाई यहाँनिरको चाहिँ होटल व्यवसायी सङ्घका चाहिँ अध्यक्षज्यूसँग चाहिँ कोर्डिनेसन भयो। अनि अध्यक्षज्यूलाई चाहिँ मैले कोर्डिनेसन गरेँ, उहाँलाई चाहिँ आफ्नो कुरो राखेँ र उहाँले चाहिँ मलाई चाहिँ ओपेरा मिनी होटलको ठ्याक्क अपोजिटको होटलमा पर्छ, त्यहाँनिर जानु होला भन्नुभयो। अनि त्यहाँनिर गएर चाहिँ अलिकति यो गङ्गोत्री कि अलिकति कस्तो नाम कन्फ्युज भयो, त्यस्तै त्यस्तै छ। अनि त्यही होटलमा मेरो सामानहरू पनि छ, साइकलहरू सबै त्यहाँनिर छ। अनि दिउँसो त्यहाँनिर चाहिँ नुहाइधुवाइ गरेँ, खानासाना खाएर। अनि अहिले पनि त्यहाँनिर चाहिँ चाउमिन खाजा खाएर चाहिँ एकदम हतार हतारै आएँ। अनि आज चाहिँ ओपनिङ पनि मैले त्यहीँबाट गरेँ, खाजा खाइसके पछाडि चाहिँ मैले ओपनिङ गरेँ। अनि यहाँनिर जिल्ला प्रशासनमा चाहिँ आएर अघिल्लो वर्ष नै आएको थिएँ म। अनि यो पटक पनि जिल्ला प्रशासनमा आएर चाहिँ मैले सिडिओ साहबसँग चाहिँ भेटेँ। अनि सिडिओ एकदम अफिस टाइम अफ हुन लागिसकेको थियो, त्यही पनि हतार हतार गरियो, पत्र चाहिँ बनाइयो। पत्र बनाएर चाहिँ अनि म चाहिँ त्यो बेला चाहिँ अब चाहिँ फेरि फर्किन लागिरहेको छु होटलतर्फ नै। अनि जुन तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो चाहिँ जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको चाहिँ परिसर हो। भित्र पसेर चाहिँ सिडिओ साहबले चाहिँ अत्यन्तै राम्रोसँग चाहिँ रेस्पोन्स गर्नुभयो। अनि सिडिओ साहबले चाहिँ शुभकामना दिँदै पत्र पनि चाहिँ त्यति धेरै झन्झटिलो नबनाइकन एकदम सहजतापूर्वक चाहिँ पत्र पनि चाहिँ मलाई उपलब्ध गराइदिनु भयो। त्यसको लागि चाहिँ म सिडिओ साहबप्रति चाहिँ एकदम special thank you so much भन्न चाहन्छु। र सँगसँगै यता सर हामीसँग यसो छोटो कुराकानी गरौँ सर, गरौँ सर। सरको शुभ नाम सर?
भुवन जोशी।
भुवन जोशी। अनि सरले चाहिँ मेरो फोटो पनि सुट गरिदिनु भयो। अनि अत्यन्तै हाम्रो एकदम अभियानका बारेमा, मेरो यात्राका बारेमा नि उहाँले चाहिँ जानकारी पाइसक्नु भएको छ। मेरो घर कहाँ हो भन्ने त थाहा भइसक्नु भयो नि त भोलि।
गुल्मी भन्नुभयो।
होइन नि, दोलखा।
अरे ए दोल।
सर एकदम कन्फ्युज हुनुभयो क्या। ल thank you so much. यता सरको शुभ नाम?
मेरो मणिराम चौधरी।
घर चाहिँ कता छ सर हाम्रो?
घर मेरो कृष्णपुर 5 किलो
तपाईँको चाहिँ ठ्याक्कै अलिकति त्यो वर्णनले नै अलिकति त्यो देखाउँदो रहेछ क्या, एकदम स्मार्ट हुनुहुन्छ नि त होइन, त्यही भएर।
है। हस्, thank you है।
अनि सँगसँगै यता सर पनि हुनुहुन्छ।
हेलो, म निरज पन्त,
सरको शुभ नाम सर? निराश पन्त। घर सरको?
मेरो डडेलधुरा नजिकै।
है, नजिकै रहेछ है।
यहाँदेखि
कति किलोमिटर सर?
तपाईँको होला 130 किलोमिटर जति टाढा।
सदरमुकाम पुगिरहनु पर्दैन, त्योभन्दा अगाडि हो
अगाडि त आउँछ आउँछ, जिल्ला त छुन्छ, तर सदरमुकाम पुग्नै पर्छ।
तपाईँको चाहिँ सदरमुकाम पुग्नै पर्छ।
पुग्नै पर्छ, सदरमुकाममै हो।
कति जति उकालो पर्छ, कति जति कहाँबाट चाहिँ उकालो सुरु हुन्छ?
उकालो हाम्रो गोदावरीदेखि, कैलालीको गोदावरीदेखि उकालो चढ्नुपर्छ बिच, त्यहाँदेखि 93 किलोमिटर।
हजुर, कति किलोमिटर उकालो जानुपर्छ तपाईँको चाहिँ? ननस्टप उकालो हो?
होइन होइन, उकालो ओह्रालो उकालो ओह्रालो, त्यहाँ पुग्दासम्म चाहिँ 93 किलोमिटरसम्म गएर पुग्यो।
उकालो ओह्रालो उकालो। डडेलधुरा चाहिँ कस्तो ठाउँमा छ? अलिकति गहिरो ठाउँमा छ कि भिरालो ठाउँमा छ कि?
होइन होइन, एकदम के अरे माउन्टेन एरिया हो, के अरे अग्लो भागमा छ, तल चाहिँ बेसी छ, एउटा घटाल डोटीको एउटा बेसी छ, पाहाड छ, तल चाहिँ शक्तिपीठ एउटा घटाल बाबाको मन्दिर छ ठुलो, अनि उता चाहिँ पश्चिमतिर चाहिँ उग्रतारा माताको मन्दिर छ।
ए हजुर सर, हजुर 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 ए हजुर हजुर।
रमाइलो ठाउँ छ, जानु होला।
ल thank you so much sir. तपाईँको डडेलधुरा म भोलि जाँदैछु सर, भोलि लगत्तै जाँदैछु म।
धन्यवाद धन्यवाद।
यता सरहरू हुनुहुन्छ, सरहरू नमस्कार है सर, म लागेँ सर।
त्यहाँ गएर हाम्रो
ल ल सर, फेरि फेरि भेटौँ है सर।
त्यहाँ गएर एकजना प्रकाश जोशी भन्ने छन्, अन्नपूर्ण अप्टिकल भन्ने दिन छ उहाँको, आँखा के अरे ऊ छ, उहाँ पनि साइकलको एकदमै शौकिन मान्छे।
हजुर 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 हजुर। जो सरसँग म फेसबुकमा साथी बनिसकेँ नि होइन, त्यहाँ मार्फत कुराकानी गर्दै गरौँ ल। ओके ल ल, thank you sir. So okay everyone, अनि यति बेला चाहिँ म अब चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ पत्र बनाएर चाहिँ म होटलतर्फ चाहिँ ब्याक हुन लागिरहेको छु। होटलतर्फ भन्ने कि म पहिला कपाल काट्न जान्छु। अब कपाल काट्न जानु पूर्व चाहिँ म करण सिंह पाल सरलाई चाहिँ म एकपटक चाहिँ कोर्डिनेसन गर्छु। अनि पहिला मेची टु महाकाली गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रेस मिट गराइदिनु भएको थियो। अनि उहाँ चाहिँ यहाँनिरको चाहिँ स्थानीय समाजसेवी पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ र सँगसँगै पत्रकार पनि हुनुहुन्छ। अनि म चाहिँ अब यति बेला चाहिँ हाम्रो करण सिंह पाल सरलाई चाहिँ कोर्डिनेसन गर्न लागिरहेको छु। यताको बाहिरको परिसर चाहिँ यस्तो छ, जिल्ला प्रशासन कार्यालयको परिसर। अनि पहिला मेची टु महाकाली गर्दाखेरि चाहिँ यता जुन यो माथिल्लो हाइवेबाट चाहिँ यता भित्रतिर छिरेको थिएँ। अनि अघि आउनु चाहिँ म त्यो तल्लो बाटोबाट आएँ, अलिकति ठ्याक्कै त्यो पर चोकबाट अलिक उतै छिरेछु क्या म होइन, यो जिल्ला अदालत चाहिँ उता साइडमा अलिकति कन्फ्युज भएँ म। तर पुरानो ठ्याक्कै पहिलाको उसै मतलब यो अघिल्लो वर्ष नि यहीँनिर थियो, अहिले पनि यहीँनिर रहेछ, सरेको रहेनछ। अब यो जिल्ला प्रशासन सर्ने चान्सेस एकदमै कमै हुन्छ नि त। सो है, अनि अब चाहिँ लेट नगरिकन म करण सिंह पाल सरलाई चाहिँ कल गर्न लागिरहेको छु। अनि उहाँले अघि नै कल गर्नुभएको थियो, बिहानै भेट्ने कुराकानी भएको थियो, तर बिहान हाम्रो कुराकानी भेटघाट चाहिँ हुन सकेन। सो त्यही पनि केही छैन, म अब चाहिँ कल गर्न लागिरहेको छु, उहाँले कतातिर बोलाउनुहुन्छ।
हजुर।
हेलो सर, हजुर कतातिर हुनुहुन्छ सर?
सर म अलिकति बाहिर छु र म 10-15 मिनटमा पुग्छु।
म ठ्याक्कै जिल्ला प्रशासनबाट बाहिर निक्लेँ, त्यही भएर।
ए कहाँ
हजुर हजुर, अनि जिल्ला प्रशासनबाटै बाहिर निस्केँ यहाँको काम सकाएर।
ए ए ए ए ए ल म हजुरलाई 10-15 मिनटमा भेटेँ।
कतातिर आउँ होला सर, म के के गरौँ सर?
हजुर कहाँ बस्नु भएको छ?
म यो ओपेरा मिनुको यता ठ्याक्कै यो राइट साइडको एउटा होटल छ नि सर, यो के गङ्गोत्री कि?
गङ्गोत्री गोल्डमा।
हजुर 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 हजुर, ल ओके सर, हुन्छ सर, हस् ल thank you.
गङ्गोत्री गोल्डमा गोल्डमा। ए ल म त्यहीँ होला। हस् हस्।
So अनि तपाईँले यति बेला चाहिँ करण सिंह पाल सरको कुरा पनि सुनिसक्नु भएको छ। अनि उहाँ चाहिँ त्यही होटलमा आउनुहुन्छ अरे। अब म जानु पूर्व चाहिँ कपालहरू चाहिँ के अरे, म त मेरो कपाल चाहिँ यतातिर दायाँ बायाँ चाहिँ पुरै छुट्याएर चाहिँ जान्छु, कपाल काटेर जान्छु म। अब सकेसम्म यसो स्मार्ट पनि बन्ने प्रयत्न गर्नु पऱ्यो नि त होइन। यतातिर पुरै ट्र्याक्टर गइरहेछ। अनि यो चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालय रहेछ। अनि यतापट्टि चाहिँ उच्च अदालत के अरे अदालत बार एसोसिएसन रहेछ, उच्च अदालतको चाहिँ बार एसोसिएसन रहेछ। अनि उतापट्टि पनि चाहिँ यो जिल्ला अदालत सहजसम्म लाग्छ होइन, उतापट्टि पनि उच्च अदालतै रहेछ, उच्च अदालत रहेछ उतापट्टि। अनि उतापट्टि भाइ चाहिँ पुरै साइकल चलाएर आएको छन् यसरी मस्त। यतातिर साइडमा चाहिँ जङ्गलहरू छ। अनि अब यहाँ बाहिर म चोकमा निस्केर चाहिँ जान्छु। अनि यति बेला चाहिँ यहाँनिर चाहिँ यो सैलुन चाहिँ भेटियो। अनि अब यही सैलुनमा नै बसेर चाहिँ कपाल काट्नु पऱ्यो है। भित्र पुरै प्याक होला दाइ, पुरै प्याक हो दाइ, दाइ प्याक हो, खाली हो तपाईँ हो? बसौँ त ल, कपाल काटिदिनु पऱ्यो क्या एकदम गजबले। कतातिर बसौँ, कुन चाहिँ यसै यसमा बसौँ कि यसमा बसौँ? यसै बसौँ। ए ओके ठिक छ ल, यसमै बसिदिन्छु नि त म एकदम। ए मेरो चाहिँ यो यताको कपाल पनि छुट्याउनु पऱ्यो, यतातिर कपाल पनि छुट्याइदिनु पऱ्यो होइन। अब सकेसम्म अलिकति अब स्मार्ट बनाएर हिँड्ने न भनेर होइन। अस्ति भर्खर काटेको थिएँ कपाल, त्यही पनि अब एकदम लामो भयो, त्यही भएर यो ब्याग यतातिर राखौँ है, यतातिर ब्यागतिर राख्छु म। ल काटौँ दाइ मेरो कपाल पुरा छुट्याइदिनु पऱ्यो क्या दायाँ बायाँ। कस्तो कस्तो कपाल काटिन्छ खै, कतातिर यसो पिक्चर पनि छैन है। हेरौँ न एकपल्ट पिक्चर, ल पिक्चर हेरौँ न त कस्तो। ए ल यार, ल के त यार, यसो हेरिदिनु पऱ्यो क्या त एकदम यार। पुरै यताभित्र पनि यस्तो रहेछ नि त होइन। कस्तो काट्ने होला त यार म? यस्तै गर्दैन, यस्तै मलाई सुहाउँछ, यस्तो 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 मलाई सुहाउँछ, सुहाउँछ होइन। ट्याक्कै मान्छेको कपाल चाहिँ यतातिर पनि पुरै यो प्याक रहेछ। आउँदै आउँ ल यार, त्यस्तै हानिदिनु पऱ्यो है त मलाई ल। तल चाहिँ जिरी हानिदिनु ल, यहाँ तल चाहिँ गजबले। ल त ल, खतरा काटिदिने है त। ल मलाई ह्यान्डसम बनाइदिने है।
हाँ हाँ, बनाएंगे।
दाइको नाम चाहिँ के हो दाइ?
नाम रियाज।
घर कता हो दाइको? दाइको घर चाहिँ कतातिर हो?
इंडिया।
इन्डिया हो? इन्डिया कुन ठाउँ?
पीलीभीत।
हम इंडिया से आए हम। हम इंडिया से आए हम। नेपाल से अच्छा प्यार करता है हम। तल पुरै जिरो मान्दैन है।
जीरो।
मैले बुटोलमा कपाल काटौँ कि भनेर सोच गरिरहेको थिएँ, तर टाइमै भएन क्या। अनि ठिक छ, कञ्चनपुरतिरै आएर काट्छु भनेर सोच गरिरहेको थिएँ, ठ्याक्कै भेटिहालेँ। यो कञ्चनपुर र यो महेन्द्रनगरमा मैले अरू कुनै पनि देखाएको छैन नि त यस्तो सलुन क्या। फर्स्ट डे देखेँ, यसमै छिरिहालेँ म। दाइको नाम चाहिँ के हो दाइ?
नाम रियाज।
रियाज के?
रियाज, RIYAZ।
ए, घर इन्डिया कुन ठाउँ?
Pilibhit.
हजुर, पिलेबी भनेको कता, कुन चाहिँ?
Pilibhit. Pilibhit UP.
हजुर,
Pilibhit Noida.
ए कुन चाहिँ प्रदेश?
उत्तर प्रदेश।
ए उत्तर प्रदेश। हामी त जिल्ला भन्दा पनि प्रदेश भनेर पो चिन्छौँ त। अनि
जिल्ला पीलीभीत, उत्तर प्रदेश।
जिल्ला चाहिँ बिर्सिँदो रहेछ क्या।
हाँ, उत्तराखंड साइड है।
ओहो, खतरा काटिदिने है त ल मलाई गजबले।
आप कहाँ से आए? लाइट थी नहीं क्या?
लाउँदा लाउँदै मेरो त पुरै बत्ती गइदिएर क्या, मेरो त भाग्यै पुरै अभागी रहेछ त यार। कतातिर बस्नु त? यतै बस्नु। बाहिर पुरै बत्ती गएर है त, बत्ती गऱ्यो। अनि यति बेला चाहिँ फेरि भित्र चलिरहेको छौँ फेरि हामी।
त्यो धेरै खान्छ कि त्यो 2500 वाट खान्छन्।
ठिक छ दाइ, आउनुपर्छ कि पर्दैन घर?
ना ना, पर्दैन, नहानु पर्दैन, झारिदिनु कपाल।
हजुर, चिलाउँदा चिलाउँछ होला नि त फेरि, मलाई चिलाउँदैन।
दाइ कैची तान्ने यो
ल ठिक छ है, तपाईँले हेरिसक्नु भएको छ दाइको पुरै कला चाहिँ एकदम कडक रहेछ। बाहिर गएर कुराकानी गराउँदै हामी दाइले होइन म अनि अब त्यस्तो छिरेको मान्छेलाई चाहिँ पुरै यस्तो बनाइदिनु भयो कपाल कटिङ। दाइको कलालाई चाहिँ मैले मानेँ क्या। दाइको घर चाहिँ इन्डिया पनि रहेछ। अनि दाइले कपाल काटेको कति कति वर्ष भयो भन्नु दाइ?
यहाँ नेपालमा
अनि जम्मा तपाईँले कपाल काट्न स्टार्टिङ गरेको चाहिँ कति जति भयो?
15-20 साल भइसक्यो।
15-20 साल भइसक्यो है। हो, 32 साल यहीँ भइसक्यो,
32 साल त यहीँ भइसक्यो प्रदीप दाईको पछाडि। 10-12 साल।
10-12 साल यहीँ भइसक्यो। अनि घर चाहिँ कहिले कहिले जानुहुन्छ?
ए महिना 2 महिना पछि त ठाउँ यहीँ करिब छन्।
ए गइराख्ने। यहाँबाट कति टाइम लाग्छ घर पुग्न?
1-1.5 घन्टे
घर पुग्न ए नजिकै रहेछ नि दाइको घर त। अनि त्यही भएर होला दाइले पनि मलाई एकदम यस्तो पुरै चिटिक्क बनाइदिनु भयो म।
35 रुपियाँको टिकट बनबसा से ल्याउँछु त्यो ट्रेनबाट जाउँछु त।
ए हजुर हजुर, होइन होला, बन्द होइन, बन्द रहेनछ।
अरे
दाइले पनि मलाई चिटिक्क बनाइदिनु भयो। अनि दाइलाई thank you so much भन्न चाहन्छु। दाइ मेरो कति भयो दाइ?
यो 100 रुपियाँ भयो।
हजुर 100 रुपियाँ दाइले मलाई।
100।
र अनि अब यहाँबाट पनि चाहिँ म निस्केँ। ल फेरि फेरि आउला थियो दाइ, बाई बाई। ओके ल। र दाइलाई चाहिँ म विशेष thank you so much भन्न चाहन्छु। यो Pradeep hair dresser and AC पार्लरमा आएर चाहिँ दाइले अत्यन्तै मलाई ह्यान्डसम बनाइदिनु भयो। कपाल सपाल पुरै एकदम पुरै दाइ एकदम सिपालु हुनुहुँदो रहेछ। अनि नेपाल आएर बसेकै मतलब यो नेपालमा कपाल काटेकै दाइको चाहिँ भयो थुप्रै भइसकेको रहेछ है, 10-12 वर्ष भइसकेको रहेछ। अनि जम्मा कपाल काट्ने स्टार्टिङ गरेको नि कति भयो भनेर तपाईँले सुनिसक्नु भएको छ। यतापट्टि साइडमा चाहिँ पुरै बजार छ, यो कञ्चनपुरको महेन्द्रनगरको बजार छ, यतापट्टि साइडमा पनि पुरै बजार छ। अनि अब चाहिँ मेरो हातमा घडी छैन नि त, सो वाच छैन म। अनि अब त्यो एप्पल वाच भन्ने एउटा घडी त्यो चाहिँ म किन्न लागिरहेको छु। अनि त्यो पनि अब किन्नु पऱ्यो नि त होइन, त्यो किन्ने। अब त्यो साइक्लिङ गर्दा गर्दा त्यो अब मैले खालि त्यो यही मोबाइलले हेर्नुपर्ने हुन्छ क्या, साइकल यता यसरी राखेको हुन्छ, खालि त्यो थिचिरहनु पर्छ होइन। त्योभन्दा चाहिँ एकदम आफूलाई पनि सहज, एकदम कम्फर्टेबल हुँदो रहेकोले चाहिँ म एउटा चाहिँ वाच किन्दैछु। अनि वाच किनेर चाहिँ म चाहिँ लगाउने हो। अनि करण सरले पनि मलाई कल गर्नु भएको छैन। सुरुमा चाहिँ म घडी किन्छु, अब घडीलाई चाहिँ कति पर्छ त्यो सोध्छु अनि किन्छु। अनि त्यस पछाडि चाहिँ म होटलतर्फ चाहिँ अगाडि बढ्छु। उतातिर पनि यस्तो छ, कहाँनिर गएर किन्ने होला त। तपाईँको साइडमा चाहिँ पुरै यो रोडहरू चाहिँ बनिरहेको रहेछ है, यो निर्माणको काम चाहिँ भइरहेको रहेछ। अघि नै चाहिँ म जिल्ला प्रशासन जाने बेलामा चाहिँ बाटो एकदम कन्फ्युज भइरहेको छ क्या, म उता जाने कि यता जाने कि पुरै कन्फ्युज भइरहेको थियो। अनि मैले चाहिँ पुरै चप्पल लाएर भ्लगिङ गरिदिरहेको छु क्या, चप्पल लगाएर भ्लगिङ हानिदिरहेको छु मैले। मैले चाहिँ घडी हानिदिउँ भनेको होइन एउटा, तर मैले पसल कहाँनिर देख्दै देखिनँ, न यतापट्टि साइडमा देख्छु न यतापट्टि साइडमा देख्छु, कतै साइडमा पनि मैले चाहिँ देख्न सकिरहेको छैन। अब हेरौँ, खोज्दैछौँ, भेटिन्छ होला। हेर्नुहोस् दाइ, हामीसँग एप्पल वाच छ।
एप्पल वाच त छैन होला अर्डरमा।
हजुर हजुर,
अर्डरमा मगाउनु मिल्यो।
अर्डरमा मात्र।
ए कति जति पर्ला है त्यसलाई?
कुनमा लिनुहुने, कुन सिरिज लिनुहुने?
जस्तै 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 अर्डरमा चाहिँ त्यो पनि बुझेर जाउँ न है।
अर्डरमा कुन कुन एभाइलेबल छ?
हजुर हजुर,
एकैछिन बुझिरहेको छ।
ओके,
स्टकमा त महेन्द्रनगरमा कहीँ मिल्दैन, ढुक्क रहे हुन्छ।
मिल्दैन है। र अनि अब यति बेला चाहिँ म चाहिँ यो घडी किन्नको लागि चाहिँ पसल खोज्दा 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 यो ठाउँमा चाहिँ आइपुगेको छु। यसलाई चाहिँ गल्ली नम्बर 5 भन्दो रहेछ। अनि यतापट्टि साइडमा पनि छ, यतापट्टि साइडमा चाहिँ इजी मोबाइल यो केयर छ। म यसमा चाहिँ छिर्दैछु घडी छ कि छैन भनेर सोध्नको लागि। दाइ नमस्कार दाइ, हामीसँग एप्पल वाच छ, अरू कुन कुन छ वाचहरू? वाचै छैन? कतातिर पाउँछ यतातिर?
मेन रोडतिर।
यहीँ उतापट्टि? ए म कस्तो गलत ठाउँमा आएछु नि त भैया, यतापट्टि साइडमा चाहिँ छ अरे। दाइ नमस्कार दाइ, एप्पल वाच छ हामीसँग?
हजुर,
एप्पल वाच छ, एप्पल वाच।
एप्पल घडी
अँ
छैन,
कति पर्छ दाइ त्यसलाई?
एप्पलको छैन अहिले।
कुन चाहिँको छ?
त्यो बाँकी नै कपीहरू नै आउने हो भने कपी छैन।
खै हेरौँ न,
छैन हजुर,
कपी पनि छैन। कतातिर पाउँछ दाइ? यतातिर
अलि अगाडि जानु न।
अलि अगाडि तलतिर? अरू कुनै कुनै कम्पनीको घर नै छैन?
हजुर, हामीसँग आयो भने त्यो चाइनिजहरू आउँथ्यो, अहिले छैन कि पनि हजुर।
कुनै पनि कम्पनीको? ए ए अलिक तलतिर चाहिँ छ। खै चाइनिजमा चाहिँ यहाँ चाइनिज पनि छैन, छ कि छैन यहाँनिर?
छैन, तल भाइकोमा होला।
है ए ए ल यार दाइ, thank you. ल यार मैले त दुइटा पसलमा हेरेँ, दुइटा पसलमा नि गर्ने पाएन है। अब तनाव हुने भयो नि त यार। यत्रो कञ्चनपुरमा आएर पनि, कञ्चनपुर महेन्द्रनगरमा आएर नि एउटा घडी, राम्रो घडी किन्ने पसलै भेटाउन सकेन भने त यो त एकदम बेइज्जत भयो, लाज मर्नु भयो नि त होइन। त्यही भएर यतापट्टि साइडमा हेर्दा यतापट्टि साइडमा पनि पुरै यो चाहिँ कपडाको पसल छ, यतापट्टि साइडमा पनि पुरै कपडाको पसल छ, दायाँ बायाँ पुरै कपडाको पसलै कपडाको पसलै छ, एउटा पनि भेटाउन सकिएन। त्यही पनि म खोजी गरिरहेको छु है, खोजी गरिरहेको छु, हिम्मत हारेको चाहिँ छैन मैले है। अनि यति बेला चाहिँ यहाँनिर चाहिँ पुरै मार्केट लाग्ने रहेछ। यतापट्टि चाहिँ पुरै यो चाहिँ प्याजहरू, ए यो सब्जीहरू चाहिँ त्यतातिर चाहिँ यसरी चाहिँ बेचिँदो रहेछ। तपाईँको कसरी हो काउली? ए 100को 2.5 किलो। यो प्याज चाहिँ? आलु सोधी हेर्नु पऱ्यो नि त पहिला त होइन। तपाईँहरूको मार्केट कस्तो रहेछ भने यसो सोधिदिउँ भनेर तपाईँहरूलाई। भिडियो भइरहेको छ क्या दिदी?
कति रुपियाँ किलो आलु?
होइन होइन, म नयाँ हो, नयाँ हो नयाँ। दिदी कसरी हो टमाटर?
80 रुपियाँ किलो।
80 रुपियाँ। यो उसे काँक्रो कसरी हो?
50।
50। अनि प्याज चाहिँ?
100 रुपियाँको 1.5 किलो।
ओहो, यतातिर बसाइ सर्नु पर्ला जस्तो छ त। ओहो ल thank you दिदी, thank you thank you thank you. यतातिर पनि पुरै पुरै बेचिरहनु भएको छ। अब यो उहाँहरूको व्यापार नभइरहेको बेला यो सोधेर पुरै उहाँहरूलाई पनि डिस्टर्ब चाहिँ हान्दिनु हुँदैन होइन। कि त मैले किनिदिनु पऱ्यो, नत्र नभएदेखि त सोध्ने मात्र काम चाहिँ किन गर्नु होइन। त्यही भएर चाहिँ म हुन छन् त त्यहाँनिर धेरैजना बेचिरहनु भएको छ।
र उहाँ नसोधिकन हिँड्नेहरूलाई चाहिँ यतापट्टि साइडमा फेरि बेचिरहनु भएको छ। अनि जुन यतापट्टि साइडमा देखिरहनु भएको छ त्यो चाहिँ होटल ओपेरा हो। अनि योभन्दा अघिल्लो वर्ष मेची टु महाकाली गर्न आउँदाखेरि पनि चाहिँ म अहिले।